नेपाली भूगोलका नाट्यकर्मीहरू हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, लेखक कवि स्रष्टा सर्जकहरू हुनुहुन्छ। इलामबाट आउनुभएको छ, विराटनगरबाट आउनुभएको छ, सुनसरी धरानबाट आउनुभएको छ। आफैमा यो कार्यक्रम विशिष्ट छ। हामी थोरै छौँ, औँलामा गन्न सकिएला। यो थोरैले नै हो देश बनाउने कुरा। हल्ला त बाहिर भइरहेको छ अहिले, जिन्दाबाद र मुर्दाबाद, कसलाई सिद्ध्याउने, कसलाई उचाल्ने, कसरी सत्ता प्राप्त गर्ने, कसरी सत्तालाई टिकाउने, संसारभरि म शक्तिशाली छु भनेर कसरी आफूलाई स्थापित गर्ने झन्डा फरफराइरहेको कार्यक्रम त बाहिर छ। उनीहरू भोकै छन्, गाडीमा आयात गरिएका छन्, आयात गरिएका छन् गाडीबाट। हामी आफ्नो पैसा खर्च गरेर यहाँ आएका छौँ। भाषाको निमित्त, साहित्यको निमित्त, संस्कृतिको निमित्त र मान्छेलाई जोड्नका निमित्त हामी दार्जिलिङ, सिलगढी, इलाम, झापा, सुनसरी, मोरङ र देशका कुना कन्दराबाट हामी उपस्थित छौँ। उत्तर पूर्वी भारतबाट आएका छौँ। उत्तर पूर्वी भारतको प्रतिनिधित्व गर्दै आउनुहुने खै हाम्रो मित्र खै बाहिर जानुभएको छ। एउटा विचित्रको मान्छे, उहाँको बारेमा अलिकति म कुराकानी गर्न चाहन्छु। वरदान समूह भुइँ मान्छेहरूलाई समाउँछ र आकाशमा पुर्याउँछ। आफै एउटा सम्मानित संस्था, सामान्य सडकमा हिँडिरहेका महिलाहरू सङ्गठित हुनुहुन्छ र दार्जिलिङको एउटा बिम्ब बनेर आउनुभएको छ। यस्ता व्यक्तित्वलाई, यस्तो संस्थालाई आज साहित्यकला सङ्गमले सम्मान गर्यो। नाट्य क्षेत्रका विशिष्ट नागरिकलाई, उहाँको टिमलाई आज सम्मान गरेको छ। सम्मान गरेको छ बोलुम्बु कारुङ। बोलुम्बु कारुङ भन्ने बित्तिकै एउटा तरङ्ग आउँछ। बोलुम्बु कारुङ भन्ने बित्तिकै देशलाई जोड्ने मान्छे हो, जातिलाई जोड्ने मान्छे हो, संस्कृतिलाई जोड्ने मान्छे हो, राष्ट्र राष्ट्रलाई जोड्ने मान्छे हो। सङ्गीतको क्षेत्रमा एउटा बिम्ब हो, एउटा पुस्तकालय बनाउँछ र मानिसहरूलाई पढ्न र पठन संस्कृतिको विकास गर्नका निमित्त ऊ आहुति दिन्छ। गाउँ गाउँमा पुग्छ, सन्थाल बस्तीमा पुग्छ, मेरो गाउँको किसान बस्तीमा पुग्छ, उनको भाषामा गीत गाउँछ, उनको भाषामा विश्लेषण गर्छ, व्याख्या गर्छ, निरन्तर बडा बडा किताब लेख्छ। कहिले भारतमा जान्छ, सिक्किममा, कहिले आसाममा, कहिले दार्जिलिङमा, कहिले देहरादुनमा, कहिले दिल्लीमा र नेपालका कुना कन्दरामा पुगेर एउटा अभियानको रूपमा उनको बिहेको मान्छे सम्मानित हुँदा यो संस्था आज सम्मानित भएको छ। बोलुम्बु कारुङलाई सम्मान गरिरहँदा यो संस्था सम्मानित भएको छ। श्रद्धेय कुन्ता दिदी, जसको घरमा बसेर 36, 37, 38 सालमा म आफूले धेरैचोटि त्यहाँ भात खाएको छु। सङ्गठन गरेको घर हो त्यो, उहाँले घर हामीलाई जिम्मा लगाइदिनु भएको थियो। त्यो घरमा बसेर हामी राँगो सल्काउँथ्यौँ, निरङ्कुशताका विरुद्धमा जुझ्थ्यौँ। उहाँकै कुकरमा भात पकाएर खाएर मोटाएको मान्छे म अहिलेसम्म दुब्लाउन सकेको छैन। त्यस्तो व्यक्तित्व, उहाँले भाषा साहित्य भन्दा भन्दै उहाँको केश पाकिसक्यो, उमेर ढल्किँदैछ, मन ढल्किएको छैन, अहिले पनि जोस र जवानी उत्तिकै छ। हामी उहाँहरूलाई दीर्घजीवनको कामना गर्छौँ। उहाँ सम्मानित हुनुभएको छ। सङ्घर्षको अर्को नाम टीका भण्डारी हो। टीका भण्डारीले गरेको सङ्घर्ष, दुःख र हैरानीको बारेमा कथा गर्ने हो भने दिन र रात गएको थाहा पाइँदैन। कहिले बनारसका गल्लीमा आधा जुलपी खाएर पनि उनले पढेको छ। आजको रात आधा जुलपी खाएर पढ्ने मान्छेको नाम हो टीका भण्डारी। कुनै अतिरञ्जना होइन यो। अलिकति दही चिउरा खाएर पढेको मान्छे हो। सङ्गीत सिक्न बनारसमा गएको हो। लगौटी कसेर पढेको मान्छे हो। त्यहाँका साधकहरूसँग बसेर विश्वविद्यालयमा पढ्दा कसरी पढेको, कसरी लेखेको, सँगै हामी एउटै डेरा थियो, म जेल परेँ। कस्तो विचल्लीको अवस्थामा टीका भण्डारीले आफ्नो जीवनयापन गरेको थियो। आज डाक्टर टीका भण्डारीको रूपमा देश र अन्तर्देशमा ख्याति आर्जन गरेको मान्छे आज सम्मानित हुँदा यो संस्था सम्मानित भएको छ, दमक र सिङ्गो नेपाल सम्मानित भएको छ। मैले महसुस गरेको छु। यो कुनै नातावादको कुरा होइन, कुनै कृपावादको कुरा होइन। उहाँको छनौट गर्नका निमित्त जुन छनौट समितिले यो संस्थाले आफूलाई न्यौछावर गर्यो, त्यो सम्मानको पात्र छ यो संस्था स्वयंमा। यसै गरी मलाई पढाउने मेरा गुरुजी, जति लेख्न जाने, जति पढ्न जाने, डबल एमए भएँ, उहाँकै कारणले मेरा होम सुवेदी सर, उहाँकै कारणले गर्दा म यहाँसम्म आइपुगेको छु। बदमास होला, बेइमान होला, राम्रो होला, नराम्रो होला, कसैको आँखामा फोहोरी होला, तर त्यसको जस र अपजस उहाँले लिनुपर्छ, उहाँको उत्पादन हो। त्यस अर्थमा म उहाँलाई जहिले पनि दिलमा राख्छु। मैले व्यक्तिगत रूपमा नचिनेको तर धेरै कृतिहरू पढेको कटेल सर, हरि कटेल सर विराटनगरबाट आउनुभएको छ। यस्ता व्यक्तित्वहरू आज सम्मानित भइरहँदाखेरि आजको कार्यक्रम वास्तवमा ऐतिहासिक भएको छ। दमक साहित्य कला सङ्गमले यस्तै कार्यक्रमको आयोजना गरेर देशलाई जोड्छ, परदेशलाई जोड्छ, भाषालाई जोड्छ, जातिलाई जोड्छ, संस्कृतिलाई जोड्छ र कलाको उत्थान र विकास र त्यहाँभित्रको वैभवलाई खोजेर स्थापित हुनका निमित्त एउटा मूल्य र नीतिको कल्पना गरिरहन्छ। त्यस्तो संस्थामा आज सम्मान हुन पाउँदा हामी सबै गौरवान्वित छौँ। म पुरुषोत्तम दाहालको बारेमा अलिकति चर्चा गर्छु, उहाँ आइदिनु भएन। पुरुषोत्तम उपाध्याय दाहाल उत्तर पूर्वी भारतको चागुनमा उहाँ जन्मिनुभयो।
आफूलाई गोठालो अन्तरे भन्नुहुन्छ। उहाँको शैली गोठाले छ। गोठालाको पक्ष पोषण गर्नुहुन्छ र उहाँको शरीरमा गोठालो गनाउँछ। उहाँ अन्तरे हो, धेरै भाइ मतलब एउटा अन्तरे हो, त्यसले गर्दा गोठालो अन्तरे भनेर आफूलाई भन्नुहुन्छ। कल्पना गर्नुहोस्, त्यस्तो जीवन एसियाका कोही कोही मान्छेसँग होला। त मैले त गएर नाङ्गा आँखाले हेरेको छु। उहाँ कुकुर पाल्ने मान्छे हो। छोराछोरीलाई सडकमा कुकुरलाई हगाउँदै हिँड्ने मान्छे होइन। सडकमा घाइते भएका, अलपत्र परेका बिरामी कुकुरहरूको सेवा गर्नुहुन्छ। सयौँ कुकुरहरू उहाँले घेराबन्दी गरेर राख्नुभएको छ, त्यहाँ डाक्टरको व्यवस्था गर्नुभएको। कुकुर मात्र होइन, म्याउ म्याउ गरेका घरमा ब्याएका बिरालालाई ल्याएर घर छेउमा ल्याएर छोडिदिएका हुन्छन्। सयौँ बिराला उहाँले पाल्नु भएको छ, तिनको लागि डाक्टरको व्यवस्था गर्नुभएको छ। उहाँ 27वटा पन्जाब नेसनल ब्याङ्कको उहाँ प्रबन्धक हो। उहाँको अन्डरमा 27वटा ब्याङ्कहरू छन्। 27वटा ब्याङ्कको प्रबन्धक यहाँ आउनुभएको छ। उहाँलाई बोलाइरहनु पर्दैन, आमन्त्रण त गर्नुभयो, तर यस्तो कार्यक्रम सुन्दा उहाँ नेपाल भारतका कुना कन्दरामा पाउनुहुन्छ। थुप्रै कविता लेख्नुभएको छ। यदि तपाईँलाई कुनै दिन केही कुरा अड्क्यो हरिभक्त कटुवालको बारेमा भने कल फोन गर्नुहोस्, त्यो गाँठो खोलिदिने मान्छे भनेको पुरुषोत्तम उपाध्याय दाहाल नै हो। पुरुषोत्तम उपाध्याय दाहालले हरिभक्त कटुवालका रौँचिरा गरेर अध्ययन गर्नुभएको छ। अनि उहाँ एउटा सारथी हो, भर्खरै दिवंगत हुनुभयो। गएको माघ 23 गते हामीले भेट्यौँ गएर लीलबहादुर छेत्रीलाई। पद्मश्री नभन्नु भन्नुहुन्छ, तर पद्मश्री पुरस्कारबाट विभूषित बसाइँ उपन्यासका लेखक उपन्यासकार लीलबहादुर छेत्रीको घरमा गएर हामीले अन्तर्वार्ता लिएका थियौँ। उहाँ माघ 23 गते हामीले भेट्यौँ र अहिले उहाँ दिवंगत हुनुभयो। उहाँको सबैभन्दा गोप्य कुरा श्रीमतीलाई भन्नुहुन्न थियो, त्यो भनिनै मान्ने मान्छे पुरुषोत्तम दाहाल उपाध्याय नै हुनुहुन्थ्यो। लीलबहादुर छेत्री दिवंगत भइसक्नुभयो। हरिभक्त कटुवाल डिगबोईमा दिवंगत हुनुभयो। नेपालले धान्न सकेन हरिभक्त कटुवाललाई। आफ्नै भूभागमा गएर ब्रह्मपुत्रको किनारमा गएर त्यो दावानलमा उहाँ हर हर जलेर व्यतीत भएर जानुभयो। त्यो स्वरलाई अहिले पनि गाएर हिँड्ने हामी होइनौँ। म अलिअलि गाउँछु, अलिअलि लेख्छु, तर हरिभक्त कटुवालको गीत एउटा पुरा गाउन म सक्दिनँ। अक्षर हेरेर म बजाएर गाउन सक्छु, तर कण्ठस्थ छन्। रुखमा चढेर अहिले पनि घाँस झार्ने, अहिले पनि खेत खलिहानमा काम गर्ने, दुध बोकेर नाउमा वारपार पनि गर्ने नेसनल ब्याङ्कका प्रबन्धक उहाँले हरिभक्त कटुवालको बारेमा रौँचिरा गरेर अध्ययन गर्नुभएको छ। उहाँका साराका सारा कविताहरू उहाँले अध्ययन गर्नु। त्यस्ता विशिष्ट नागरिकहरू यहाँ हुनुहुन्छ। कमना खलाल, उहाँका सानो सुपुत्र, अनि हाम्रो गड्तोला बहिनी चन्द्र गड्तोलाहरूको उपस्थितिले यो कार्यक्रम साँच्चै नै रमाइलो भएको छ। यो कार्यक्रमलाई सिँगार्नका निमित्त जसले भूमिका निर्वाह गर्नुभयो त्यो स्तुत्य छ र आज ऐतिहासिक दिन हो। हामी थोरै छौँ तर धेरै भएका छौँ। धेरैलाई प्रभावित गर्न सक्ने ताकत र ऐश्वर्य भर्न सक्ने हैसियत भएका मानिसहरूको यो व्यापक उपस्थितिका बीचमा यो सम्मान समारोहमा जो उपस्थित हुनुभयो, तपाईँ सम्मानित भएर आज जानुभएको छ। यस अर्थमा हामी खुसी व्यक्त गर्छौँ। शब्द समय पश्चिम बङ्गालको सिलगढीमा अनेक भूगोलका बासिन्दाहरूको त्यहाँ उपस्थिति छ। यही जन्मिनुभयो शब्द समयका नायक, आजका प्रमुख अतिथि ज्ञानेन्द्र खतिवडा। ज्ञानेन्द्र खतिवडा त्यहाँ हुनुहुन्छ अरे भन्ने सुनेर आसामबाट मान्छेले त्यहाँ घरबार गरे, दार्जिलिङबाट मानिसहरूले आएर त्यहाँ घरबार गरे, सिक्किमबाट मानिसहरू आए, भुटानबाट मानिसहरू आए, नेपालबाट पनि त्यहाँ गएर मानिसहरू बसेका छन्। त्यो छत्र छहारीमा बसेर काम गरेका छन्। आज हामी नेपाल र भारतका बारेमा हाम्रो त्यति गहिरो अध्ययन छैन। जब हामी भारतको बारेमा अर्थात् मुगलानका बारेमा त्यहाँ बसेर लेखिने साहित्य र त्यहाँ लेख्ने साहित्यकारहरू जसले जीवन बलिदान गरेर लेखेर तिनको बारेमा गहिरो र समुचित अध्ययन नगरेका कारणबाट आज हामी अलग थलग भएका छौँ। हामीले लेखेका कुराहरू कमजोर छन्। कल्पना गर्नुहोस्, म राजनीतिक कुरा गर्न चाहन्न, उहाँहरूले बसेको त्यो भूगोल कति तातो छ, कति पिरो छ, कति पीडा छ, कति यातना छ, कति छटपटी छ। त्यो छटपटी, त्यो आर्तनाद, त्यो खुसी र त्यो संवेगलाई भाषा र साहित्यमा उहाँले अनुवाद गरेर नेपाली भाषा र साहित्यको उत्थान र विकासका निमित्त समर्पित हुने यो चाहन्छु भन्ने कुराले प्रत्येक मान्छेको अनुहारमा फरफराइरहेको झन्डा देख्न सकिन्छ। यी मानिसहरू भनेका शब्द समयका नायकहरू को आज एउटा व्यापक उपस्थितिका बीचमा उहाँहरूले सिङ्गो भारत होइन, नेपाली जाति महाजातिको रूपमा स्थापित भएको छ। त्यो संसारभरि फैलिएको जातिका बीचमा शब्द समय छ र सिलगढीका प्रबुद्ध लेखक कलाकारहरू हुनुहुन्छ। आज सिलगढीले प्रमुख आतिथ्य गरेको यो ठाउँ हो। हामी कन्जुस छौँ, सिमाना पारी हामी देख्न सक्दैनौँ, फुटेका आँखाले पनि हेर्न सक्दैनौँ। त्यो प्रवृत्ति थियो। बिस्तारै बिस्तारै चरैबती चरैबती त्यसलाई हामीले परास्त गर्दैछौँ। र आज हामी मिजोरमसम्म, आज हामी अरुणाचलसम्म, आज हामी त्रिपुरासम्म, आज हामी सिक्किम, दार्जिलिङ र कुना कन्दरामा, भारतका कुना कन्दरामा पुगेर त्यहाँका साहित्य, त्यहाँको संस्कृति, त्यहाँका कलाकार, त्यहाँका सिद्धहस्त नागरिकहरूसँग नजिकको सम्बन्ध राखेर हजारौँ हजार व्यक्ति व्यक्तिसँग अन्तर्वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र तिनका विचार, तिनका अभिव्यक्ति, तिनका सिर्जना, तिनको साहस र तिनको ऐश्वर्यलाई हाम्रो जातिका बिचमा फैलावट गरिदिएर एउटा कोसेढुङ्गो निर्माण गरिरहेका छौँ। आजको पुस्ताले यो क्रम भङ्ग नहोस्। हामी पारिपट्टि फर्केर भाषा साहित्यको अध्ययन कसरी भइरहेको छ, कति पीडा छ, कति यातना छ, कति छटपटी छ, त्यहाँ पुरस्कार दिनुपर्ने हो कि होइन, प्रेरित गर्नुपर्ने हो कि होइन, प्रत्येक सङ्घ संस्थाका प्रतिनिधि तपाईँले, जोसँग सङ्घ संस्थाको अधिपति तपाईँ हुनुहुन्छ, अब हामीले पारिपट्टि हेर्न सकेनौँ भने तपाईँले लेखेको साहित्य त्यो कमजोर हो, त्यो लुलो पराल हो, त्यो त्यसरी ठानिदिनु होला। अनि जातिवादका कुरा, क्षेत्रीयताका कुरा, राजनीतिक दलभित्र पनि गुटका कुरा, गुटभित्र पनि उपगुटका कुरा, कुनै मान्छेको दासका रूपमा हामी एउटा झुन्ड बनाएर पुरस्कारलाई त्यहाँ छरिरहेका छौँ। ती वरिपरि हामी कनिका छरिरहेका छौँ। त्योभन्दा माथि उठेर साहित्य कला सङ्घमा आज दार्जिलिङ पुग्यो, आसाम पुगिरहेको छ, सिलगढी पुगिरहेको छ, नेपालका कुना कन्दरामा पुगेर अनेक व्यक्ति व्यक्तित्व जो सर्जकहरू हुन्, जो स्रष्टाहरू हुन्, जोसँग ज्ञान छ र चेतना छ, त्यो चेतनाको प्रवाहले हामी आलोकित छौँ। हाम्रो भविष्य सुनिश्चित बनाउनका निमित्त जुन सर्जकहरूलाई उहाँले सम्मान गर्नुभएको छ, साहित्य कला सङ्गमलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आज उपस्थित भइदिनु हुने मेरा आदरणीय गुरु होम सुवेदी सर, एउटा जिउँदो जाग्दो नेपालको अस्तित्वलाई चिनेको मान्छे मुलु मुकारुङ डाक्टर टीका भण्डारी, हरि कटेल सर र मेरी आदरणीय दिदी कुन्ता शर्मा सहितका सम्मानित व्यक्ति व्यक्तित्वहरू र वरदान समूह सहित संस्थाका तर्फबाट नाट्यकर्मी साथीहरू बुढाथोकी सरको नेतृत्वमा भएको त्यो संस्था समेतलाई सम्मान गरिदिने यो संस्थालाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मलाई आमन्त्रण गर्नुभयो, बोल्दै भन्नुभयो, दुई शब्द बोल भनेर हजारौँ शब्द बोल्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। वास्तवमा हामीले आज यही गऱ्यौँ। देवकोटाले चुरोटको ठुट्टाले हात पोल्दै रातहरू काटेको देश, हरिभक्तहरू बसाइहिँडेको देश, उहाँदेखि यहाँसम्म ल्याएर हामीले यो कर्म गर्न लगायौँ। ज्ञानेन्द्र सर, कस्तो अनुभूति भइरहेको छ? केही मार्गनिर्देशन, केही अनुभूति हामीलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा आजको कार्यक्रमका प्रमुख अतिथि भाषा सङ्ग्रामी ज्ञानेन्द्र खतिवडा।
सभाध्यक्ष महोदय, आदरणीय दमकका स्थानीय मेरा सन्तानहरू, कुन्ता दिदी, पोथी बाँच्न हुँदैन, मेरो कवितामा नि प्रभाव छ। त्यो कविता नेपालीमा नारीहरूले लेखेको नारीको व्याख्याको सबभन्दा ठुलो कविता त्यस समयमा थिएन। त्यसरी नै बुलु मुकरुङजी, उहाँलाई इलाममा भेट भएकै, डाक्टर टीका भण्डारीजी आजै हाम्रो देखादेख भयो होला। होम सुवेदीजीको दाजु त हामी सँगै काम गरेकै भन्दा पनि हुन्छ। इलाममा 2 वर्ष म बस्दा डाक्टर राजेन्द्र सुवेदी चाहिँ उहाँ इलाम क्याम्पसमा हुनुहुन्थ्यो। हामीले एउटा थुङ्गा भन्ने म्यागजिन निकाल्यौँ, जुन थुङ्गामा चाहिँ झलनाथ खनालको आमा भन्ने लामो कविता पर्यो। मेची अञ्चलाधीशकै प्रेसबाट छाप्यौँ, ब्यान भयो। जो उहाँको दाजुकोमा एक कपी थियो, मेरोमा एक कपी थियो। त्यसरी नै हाम्रो हरि कट्टेलजी अनि मेरा दुई बन्धु, कवि बन्धुहरू मुन्नाराज शेर्पा र खेम नेपाली। मुन्नाराज शेर्पा वर्तमान प्रज्ञा परिषदको सदस्य हुनुहुन्छ। त्यसरी नै खेम बन्धु जानुभयो कि क्या हो, खेम नेपाली, उहाँ एक समयको सायद के पार्लियामेन्टको मेम्बर हुनुहुन्थ्यो। र मेरा आदरणीय सम्पूर्ण साहित्यिक बन्धुहरू, अहिले चन्द्र भण्डारी सरले हामी चन्द्र भण्डारी सरलाई मात्रै सुन्दा पनि नि हामीले इतिहास धेरै च्याप्टर जानेका हुन्छौँ। टुक्रियौँ, भारतमा हामी टुक्रिएका छैनौँ। इन्द्रबहादुर राईलाई यहाँकै घटराज भट्टराईले एउटा साहित्य कोषमा के लेख्नुभयो, हामीलाई कहिले कहिले यी ठुला व्यक्तिहरूले नै बिझाउँछन्। उनीहरूले इन्द्रबहादुर राईलाई नेपाली भाषी नभए पनि अङ्ग्रेजी माध्यममा पढे लेखेको भए पनि नेपाली साहित्यको सेवा गरेको छ भनेर। अन्त नेपाली भाषी त मभन्दा ज्यादा इन्द्रबहादुर राई। अघि तपाईँहरूले जयमाया आफू मात्र लिखापानी आइपुगे नाटक यहाँ भयो, त्यो नाटकको स्रष्टा इन्द्रबहादुर राई, उहाँलाई नेपाली भाषी नभए पनि भन्नु। हामी यो दुईतिरका घटराज भट्टराईलाई त्यो भानु पिक्चरको लागि सिलगढी आउनुहुँदा सुनचरीबाट म डाक्टर कुमार प्रधान भेट्नु गयौँ। हाम्रो कमलमणि दीक्षित हुनुहुन्थ्यो। त्यति बेला मैले त्यो किताब उहाँले देखाउँदा इन्द्रबहादुर राई शिवकुमार राईलाई के लेख्छ, हामीले त्यो खोज्यौँ। खोज्दाखेरि त्यो पाएँ। हाम्रो डाक्टर कुमार सरले भन्नुभयो कि म नि नेवार हो कि, तर नेवारको न पनि जान्दिनँ, किनभने हामी नेपाली भाषा लिएर चाहिँ अहिले म यतिको भएको छु। हामी त्यो हो क्षेत्रीयता, जात भाषाको सम्मान गर्नुपर्छ। म भन्छु नेवारी शब्दले नेपाली भाषा धनी भएको छ। डकर्मी, सिकर्मी, जुलाहा, यी आदि आदि शब्दहरू हामीले पाएका छौँ। नेवारको गुण गाउनुपर्छ, नेवारी भाषाको गुण गाउनुपर्छ। हामीले शेर्पा भाषाको गुण गाउनुपर्छ। शेर्पा भाषाबाट पनि हामीले शब्द लिएका छौँ। तर लिनु एउटा चिज हो। मैले पनि त मेरो संस्कृत भाषा त्यागेँ नि हो जाति बनिनुको लागि। मैले भन्नु पाउँदिनँ, मैले त्यागेँ। र यसको अर्थ यो होइन कि जति पनि क्षेत्रीय भाषाहरू छन् उनीहरू पनि बलियो हुनुपर्छ। तर म नेपाली होइन चाहिँ हामी नभनौँ। हामी उता गोर्खा र नेपालीमा द्वन्द्व छ। गोर्खा भाषा संविधानमा छैन, नेपाली भाषा नै छ। त्यो हुनुमा पनि गोर्खा भाषा भनेको भए देशको संविधानमा आर्मीको भाषा बन्ने थियो गोर्खा आर्मी। तर हामीले नेपालकै म सम्झेर चाहिँ नेपाली हालेको हो नि। अनि तपाईँहरूलाई पनि त्यसरी नै आज यति विशाल हेर्नुहोस् त, सायद मेची अञ्चल वा यो झापा जिल्लामा एकैचोटि 2-3 लाख बाँडे पुरस्कार बाँड्ने संस्था यो मात्रै होला कि अरू पनि छ, मलाई थाहा भएन। यही संस्थाले हाम्रो शब्द समयका अगुवाई नरबहादुर दाहाललाई आजभन्दा 2-4 वर्ष अगाडि यही पुरस्कारले सम्मान गर्नुभएको थियो। त्यसको ऋण पनि हाम्रोमा छ, हामी भन्छौँ। र लामो समय म बोल्दिनँ, तपाईँहरूले मलाई कतिको योग्य मान्नुभयो। पुण्यजी चाहिँ हुनुहुन्छ, म देख्दैछु। उहाँको भाइको देहान्त हुँदा दुःख लागेको कुरो छ, उहाँले म्यागजिन निकाल्नुहुन्थ्यो। त्यसरी नै शब्द समयबाट हामी 9 जना झन्डै आयौँ र शब्द समय नै एउटा अभियान जस्तो अघि चन्द्र सरले भन्नुभयो, मैले केही नबोल्दा हुन्छ। अनि हरिभक्त कटुवालको पुरुषोत्तमजी कहाँ जानुभयो भने हाम्रो अहिले शब्द समयको कन्भेनर नै आसाम दिग्बोईबाट आउनुभएको जीत सुनारजी हुनुहुन्छ। हाम्रो शब्द समयको कन्भेनर। यसर्थ पुरुषोत्तमजी र उहाँको माझमा परिचय होस् भन्दै म तपाईँहरूलाई, म सानो मान्छेलाई यत्रो विशाल कोष दिनुभयो, मलाई त थामी नसक्नुकै बोझ अनुभव गर्दै धन्यवाद।
धन्यवाद सर। विष्णुजी, ज्ञानेन्द्र सरलाई ती स्टेज अगाडि यसो राख्नको लागि म अनुरोध गर्दछु र प्रमुख अतिथिको मायाको चिन्ह ग्रहण गरिदिनु हुन म आजका प्रमुख अतिथि ज्ञानेन्द्र सर समक्ष अनुरोध गर्दै म अग्रभागमा, स्टेजको अग्रभागमा आइदिनु हुन दिनेश राज सुवेदी, दिनेश राजलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवीचरण भण्डारी, देवी सरलाई म स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। विष्णुजी, मैले दिनेश राज सुवेदी सरलाई बोलाइसकेको छु। त्यसै गरी देवीचरण सर, कविता चापागाईं, म उहाँलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। देवीचरण सर। त्यसै गरी मैले कविता चापागाईंलाई निमन्त्रणा गरिसकेको छु। निर्मल सेन्चुरी, निर्मल सरलाई म अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जीत सुनुवार अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु मायाको चिन्ह ग्रहणका लागि। त्यसै गरी पूर्ण मगर, म अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। सुमित्रा अविरल, म सुमित्रालाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मोनिका प्रधान, म उहाँलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। प्रदीप शेर्पा, म उहाँलाई स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। अहिले निर्मल सेन्चुरी आफ्नो मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी जीत सुनुवार, जीत सर लिइसक्नुभयो। अहिले सुमित्रा अविरल लिँदै हुनुहुन्छ। पूर्ण मगर, पूर्ण सरलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु। प्रदीप शेर्पा अगाडि नै हुनुहुन्छ, म अग्रभागमा अलिकति सर्दिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मोनिका प्रधान, त्यसै गरी गोपाल निर्भीक, मुनराज शेर्पाजीलाई म मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पुरुषोत्तम उपाध्याय, डाक्टर खगेन्द्र लेखनाथ न्यौपानेको एउटा मायाको चिन्ह छ, पुरुषोत्तम सर कता हुनुहुन्छ? त्यसै गरी ज्ञानेन्द्र सर, एउटा डाक्टर लेखनाथ न्यौपानेको मायाको चिन्ह छ, एउटा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पुरुषोत्तम सर यदि यो आवाज सुनिराख्नु भएको छ भने मायाको चिन्ह ग्रहण गर्न स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामीले गत साल पनि यही भन्दै आएका थियौँ, हामी फेरि पनि एक वर्ष पछाडि यिनै यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ र त्यो कार्यक्रमको लागि फेरि पनि कुनै अनुहारहरू, कुनै पदचापहरू छुट्नु नपरोस्। फेरि बाँकी रहेका कुराहरू अनौपचारिक कार्यक्रममा खाँदा खाँदै गफ गरौँला। आजलाई यस्तै नै भयो, फेरि बाँकी अर्को कार्यक्रममा भेटौँला भन्दै म अबको कार्यक्रममा बाँकी रहेका कुराहरू पुरुषोत्तम सर आउँदै हुनुहुन्छ, मायाको चिन्ह ग्रहण गर्नको लागि म लेखनाथ सरलाई यो पुरुषोत्तम उपाध्याय सरलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। र बाँकी रहेका कुरा यदि छुटेका कुरा केही छन् भने राख्दै आजको कार्यक्रमलाई औपचारिक रूपले समापन गरिदिन हुन म हाम्रो आजको कार्यक्रमका सभाध्यक्ष विष्णु न्यौपानेज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। संस्थाका महासचिव आदरणीय व्यक्तित्व ज्ञानेन्द्र खतिवडाज्यू, सम्मानित हुनुहुने मेरा आदरणीय सबै सम्मानित व्यक्तित्वजन, मैले सबैको नाम उच्चारण गरिनँ किनभने दिनभरि हामीले उहाँहरूको नाम उच्चारण गरेका छौँ र धन्यवाद दिएका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर विभिन्न ठाउँबाट कार्यक्रम सफल बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, तपाईँहरू सबैलाई हामी सहृदय नमन गर्दछौँ र यसरी आएर कार्यक्रम सफल बनाउन तपाईँहरूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दछौँ। हाम्रो संस्थाले तपाईँहरूलाई सधैँ सम्झिरहनेछ र यो सम्झिने मौका तपाईँहरूले दिइरहनुहुनेछ। हामी यो अपेक्षा गर्दछौँ, आशा गर्दछौँ र भोलिका दिनहरूमा पनि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ, यो हामी विश्वास गर्दछौँ। विराटनगरबाट आउनुभएको छ, हामीले स्टेज दिन सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। आज हामीले अलिक फरक ढङ्गले कार्यक्रम गरौँ भन्ने सोचाइ राख्यौँ, किनभने आसन ग्रहणको क्रमले चाहिँ 1 घन्टाको जस्तो समय खाइदिइरहेको छ र यो क्रमलाई चाहिँ हामी अलिकति फरक ढङ्गले गरौँ भन्दा हामीले अलिक धेरै व्यक्तित्वहरूलाई स्टेजमा ल्याउन सक्यौँ, बोल्ने मौका दिन सक्यौँ। तर टाढाबाट आउँदाखेरि पनि नाम समेत उच्चारण भएन भन्ने तपाईँहरूलाई गुनासो यदि छ भने हामी संस्थाको तर्फबाट क्षमा माग्छौँ र यो समयको सदुपयोग गरेको हो भन्ने तपाईँहरूले सम्झिदिनु हुनको लागि म अनुरोध गर्दछु। आज दार्जिलिङबाट आउनुभएको छ, सालबारीबाट आउनुभएको छ। हामीले कति उहाँहरूलाई सम्मान दिन सक्यौँ, त्यो सम्मान नपाए पनि सम्मान पाएको महसुस गरिदिनु होला, किनभने हामीहरूले तपाईँहरूलाई सम्झिनु नै सम्मान दिनु हो, सम्मान गरेका छौँ र तपाईँहरूले हामीलाई सम्झेर यहाँ आइदिनु भयो, त्यो नै तपाईँहरूले हाम्रो संस्थाप्रति हेर्ने दृष्टिकोण उच्च रहेको छ भन्ने हामीले महसुस गरेका छौँ। आज हामीले असमलाई बोलाएका थियौँ। असम साहित्य सभाका अध्यक्ष उपाध्यक्षज्यूहरूले आउने हामीलाई वचन पनि दिनुभएको थियो, तर त्यहाँको त्यो अहिले हुँदै गरेको निर्वाचनले गर्दा उहाँहरूलाई आउन दिएन, उहाँहरू आउन सक्नु भएन। हामीले त्यो संस्थालाई सम्मान गर्नका लागि सम्मान पत्र पनि तयार गरेका थियौँ, तर त्यो सम्मान पत्र हामीले उहाँहरूलाई प्रस्तुत गर्न सकेनौँ। हामी प्रशंसा पत्र प्रदान गर्दैछौँ शब्द समय सालबारी दार्जिलिङलाई। र यो शब्द समय सालबारी दार्जिलिङ, तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, शब्द समयबाट अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु र यो प्रशंसा पत्रद्वारा हामी संस्थागत रूपमा सम्मान गर्न चाहन्छौँ तपाईँहरूको संस्था। हामीले लेखेको भाषा तपाईँहरूलाई म सुनाउँछु। शब्द समय सालबारी दार्जिलिङ, साहित्य कला सङ्गम, दमक, झापा, कोशी प्रदेश, नेपाल, स्थापना 2052, 1995। प्रशंसा पत्र। आफ्नो स्थापनाको 12 वर्ष पार गर्दै मासिक साहित्यिक श्रृङ्खलाका 140 प्रकरणहरू सफलतापूर्वक सम्पन्न गराउँदै अन्तिम प्रकरणलाई कथामय बनाउन सफल भयो। भारतीय भूमिमा नेपाली भाषा र साहित्यको निरन्तर विकास गराई नेपाली जातिलाई भावनात्मक रूपमा एकताबद्ध गराउन अभूतपूर्व भूमिका निर्वाह गरिरहने स्तुत्य कार्यको उच्च प्रशंसा र निरन्तरताको कामना गर्दै साहित्य कला सङ्गम दमक यो प्रशंसा पत्र सहृदय सम्मान अर्पण गर्दछ। प्रशंसा पत्रद्वारा सहृदय सम्मान अर्पण गर्दछ। दीपक सुवेदी, महासचिव, साहित्य कला सङ्गम दमक, विष्णु न्यौपाने, अध्यक्ष, साहित्य कला सङ्गम दमक एवं साहित्य कला सङ्गम परिवार, 2081 चैत 30 गते, 12 अप्रिल 2025। र यो सम्मान पत्रलाई हामी आजका प्रमुख अतिथिज्यू लगायत सालबारी, शब्द समय सालबारीलाई हस्तान्तरण गर्दैछौँ। संस्थाका महासचिवज्यू, उपाध्यक्षज्यू।
कोषाध्यक्षज्यूहरूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू सबैलाई अगाडि आइदिनको लागि म अनुरोध गर्दछु र सदस्यज्यूहरू पनि। हामीले संस्थागत सम्मान गर्ने एउटा कार्यको सुरुवात पनि गरेका हौँ। कदम थिएटर दमक, जसले 100 भन्दा धेरै नाटकहरू उत्पादन गरेर गाउँ गाउँ पुर्याएर नाटक प्रदर्शन गरेर कलालाई सम्मान गरेको छ। हामीले कदम थिएटरलाई यसपटक सम्मान गरेका छौँ, सामूहिक रूपमा सम्मान गरेका छौँ, अभिनन्दन गरेका छौँ र नाटक परम्पराको चाहिँ विकास भएर जाओस् र हामी पनि संस्थागत रूपमा कलाको सम्मान गर्न सिकौँ भन्ने धारणा समाजमा विकास गर्नका लागि हामीले यो प्रयत्न गरेका हौँ। त्यसै गरी वरदान सम्मान समूह दार्जिलिङ, मैले एकछिन गुरुहरूलाई एकछिन 2 मिनटसम्म हल्ला नगरिदिनको लागि अनुरोध गरेँ। वरदान साहित्य समूह जसले आफूसँग केही नभए पनि हृदय चाहिँ सबैभन्दा उच्च स्थानमा छ भन्ने देखाउन 6 वर्षदेखि लगातार थोरै थोरै रकम जुटाएर ठुल्ठुला कार्यक्रमहरू गरिरहेको छ, पुरस्कार वितरण गरिरहेको छ, सम्मान गरिरहेको छ। 10 जना, 12 जना, 15 जना व्यक्तित्वहरू चाहिँ भाषा साहित्य कला संस्कृतिमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ उच्च सम्मान दिइरहेको छ, पुरस्कार दिइरहेको छ। यस्तो संस्था जसले अरूलाई प्रेरणा दिएको, हामीलाई पनि त्यसरी गर्नुपर्छ है भनेर सिकाएको हो र त्यो सिकाउने संस्थालाई हामी पनि सम्मान गर्न सिकौँ भनेर यो हामीले यो पटक सम्मान गऱ्यौँ। कसैले टिप्पणी गर्नु भएन, जसलाई हामीले छनौट गरेका थियौँ र जो जो व्यक्तित्वहरू हामीले हाम्रो संस्थागत रूपमा चाहिँ सम्मानका लागि हामीले अनुरोध गऱ्यौँ, पुरस्कृत गर्नका लागि अनुरोध गऱ्यौँ, उहाँहरूले सहर्ष स्वीकार गरिदिनु भयो। यो सबैभन्दा ठुलो हाम्रो उपलब्धि हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्दै म गुवाहाटीदेखि आउनुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गुवाहाटीदेखि सबैभन्दा पहिले दमकमा पाइला टेक्नुहुने हाम्रा आदरणीय व्यक्तित्व पुरुषोत्तम उपाध्याय दाहालज्यू, जो अझै पनि नेपालका विभिन्न ठाउँमा गएर अनुसन्धान गर्छु म भनेर यता तेह्रथुमतिर जान लाग्दै हुनुहुन्छ। अझै उहाँ जस्तो व्यक्ति हामीले पाउनु, उहाँसँग सङ्गत गर्न पाउनु, नेपालको सम्पर्क व्यक्ति अहिले जोसुकै जाँदाखेरि पनि, हामी जस्ता भुइँ मान्छेहरू जाँदाखेरि पनि उहाँकै छत्रछायामा हामी घुमेर आउँछौँ र ठुला साहित्यका लागि धरोहर मानिएका चाहिँ दीक्षित परिवारहरूसम्म जाँदाखेरि उहाँकै चाहिँ सेल्टरमा गएर चाहिँ सारा सारा चाहिँ तपाईँको आसाम असमलाई चाहिँ घुमेर त्यहाँबाट अध्ययन गरेर सिकेर केही लिएर आउनुहुन्छ। त्यस्तो सम्पर्क व्यक्ति चाहिँ बन्नुभएका, एउटा संस्था बन्नुभएका आदरणीय व्यक्ति पुरुषोत्तम उपाध्याय दाहाल, उहाँलाई हामी हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्छौँ। जोसुकै बाटामा भेट्ने बित्तिकै पनि उहाँले यसरी चेपेर चाहिँ भिडियो बनाउनुहुन्छ।
याचना गर्छु। र सम्बन्धित ठाउँबाट जो जो व्यक्तिले जुन जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो भूमिका निर्वाह गरिदिनु भएको कारणले गर्दा आज यो सफल भएको छ। र यो सफलताका लागि म सबै सबैप्रति आभारी छु, आभार व्यक्त गर्दछु र यो कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।